जिल्ला प्रहरी कार्यालय मकवानपुरले लागु औषध गाँजासहित एकजनालाई पक्राउ गरी आइतबार सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुर र प्रदेश 3 प्रहरी कार्यालयबाट खटिएको संयुक्त टोलीले जिल्लाको राक्सीराङ गाउँपालिका वडा नम्बर 1 बस्ने वर्ष 33 का प्रकाश मोक्तानलाई उनकै घरबाट 122 किलो गाँजासहित शुक्रबार पक्राउ गरेको थियो। सरकारले बजेट उपलब्ध गराएसँगै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङले कार्तिक 1 गतेदेखि सुत्केरी भत्ता वितरण कार्य सुरु गरेको छ। सरकारले केही समय अघिसम्म बजेट निकासा गर्न नसक्दा सुत्केरी भत्ता रोकिएको थियो, तर पछिल्लो पटक सरकारले बजेट निकासा गरेपछि भत्ता वितरण कार्य सुरु गरिएको प्रतिष्ठानका रजिस्ट्रार रामप्रसाद प्याकुरेलले बताउनुभयो। म्याग्दीको मंगला गाउँपालिकाका स्थानीयहरू अलैँची खेतीमा आकर्षित भएका छन्। राम्रो उत्पादन हुने र बजारको समेत राम्रो व्यवस्था भएकाले स्थानीय किसानको रोजाइमा अलैँची खेती परेको हो। सुरुमा परीक्षणको रूपमा थालिएको अलैँची खेतीले म्याग्दी जिल्लाको मंगला गाउँपालिकामा व्यावसायिक रूप लिएको छ। घरायसी प्रयोजनका लागि मात्रै खेती गरिँदै आएको अलैँचीले गत वर्ष राम्रो मूल्य पाएपछि अहिले किसानहरूले व्यावसायिक रूपमा खेती गर्न थालेका छन्।